यो कानुनले यसलाई सजाय दिने बेलामा कि यसको मात्रै हुने हो र त्यो नेपाली दाजुभाइको मात्रै हुने हो र शरीर, त्यो नेपाली छोरीको शरीर होइन र त्यो नेपाली छोरीलाई के दुख्दैन र त्यो शरीर, त्यो यो चोट लाग्दा त्यो शरीरमा दाग लाग्दा उनीहरूलाई नदुख्ने हो र कि सबै त्यस्तै नै हुन्छ छोरी चेली भन्ने हुन्न नि त।
एकदमै।
एउटा त्यो हो। अनि अब यस्तो हो, नेपाली बुढोले अब उहाँमाथि घटना, अब उहाँलाई त्यसरी आफ्नै हातले सिउँदो रङ्गाएर है, आफ्नै हातले रक्ते पारेर बिच बाटोमा त्यस्तो गर्दाखेरि चाहिँ छिनाएपछि त्यस्तो हात छिनाइदियो भनेर सुनिरहेको छ क्या, कति नराम्रो।
आफ्नै हातले घाँटी छिनाएर।
देख्ने मान्छे कस्तो भयो होला उहाँलाई त्यस्तो गर्दा, हामी सुन्ने मान्छेलाई त कस्तो मुटु छोडेर आउँछ भने देख्ने मान्छेलाई कस्तो भयो होला क्या।
हजुर।
त्यति गर्दाखेरि है नेपाली बुढोलाई त्यति गर्दाखेरि चाहिँ ऊ महान डन भयो। अब जस्तै उनीहरूलाई अब नेपाली बुढोलाई कारबाही दिऊ ऊ दिऊ भन्दाखेरि चाहिँ अब नेपाली बुढो शिर झुकाएर बसेको छ क्या, शिर झुकाइरहेको छ क्या। त्यो त हुन्न नि, कारबाही त डेन्जरै दिनुपर्छ नि त, कारबाही त राम्रै हुनुपर्छ न। अहिलेको दिन यो घटना घट्यो है, भोलिको दिन अर्को चेलीमाथि घट्छ, घटना त घटिरहेको छ नि त।
हजुर। घटना नेपाली ब्रोले जुन तरिकाले आफ्नो श्रीमतीलाई हत्या गर्यो त्यही तरिकाले भक्तपुरमा पनि त्यस्तै किसिमको घटना घटेको छ। आशा गरौँ यस्ता घटनाहरू लगभग
यस्तो यस्तो हुँदो रहेछ क्या। अब नेपाली बुढोले घटना घटाउनु भयो, नेपाली बुढोले एउटा आफ्नो बुढीलाई रक्ते पार्नु भयो नि, उनीहरूले चान्स पाएर म पनि गर्छु कि कस्तो हुन्छ, म पनि गर्छु कि भनेर उनीहरू अलिकता हुन्छ नि फिल, एकदम फिल ल्याएर उनीहरूले पनि अरूको छोरी चेलीमाथि त्यस्तो गर्दो रहेछ कि अरूको छोरी चेलीको शरीर होइन र अरूको छोरी चेलीको शरीर हो, त्यो शरीरमा दाग लगाइदिँदाखेरि पनि जिउँदो हुँदासम्म पनि याद त हुन्छ नि मलाई यो केटाले यस्तो दाग लगाइदिएको थियो है यो शरीरमाथि।
हजुर। हो।
अब मरेर गएपछि त मेट्यो मेट्यो क्या, त्यो शरीरको दाग मेट्यो, त्यो पीडाहरू मेट्यो है। अब नमर्दाखेरि त अब हुन्छ नि, अब एउटा छोरी चेलीलाई नेपाली दाजुभाइले कति आश राख्छ क्या, तँलाई म बिहे गर्छु भनेर है, कतिले आश राखेर त्यो शरीरमा दाग लगाइदिएको हुन्छ। त्यो शरीरमा दाग लगाइदिँदा उनीहरूलाई अब त्यही ओछ्यानमा है सुत्दा, त्यही बेडमा सुत्दा, त्यो ढोकाको चुक्कुल लाउँदा उनीहरूलाई त प्रेम भयो नि त, माया भयो। अब जब त्यो ढोकाको चुक्कुल प्रेम हामीले टाइममा अब हुन्छ नि उनीहरूलाई रेस्पेक्ट गरेर टाइममा हामीले उनीहरूको भनेर भनेको मानेन भने त अब हामी त दोषी नै भयो क्या।